यसले स्वर्णिम वाग्ले अन्न खाँदैन भन्ने कुराको पुष्टि गर्छ। अर्थ मन्त्रालयको बजेट भन्नुभएको छ, यो बजेट त जेपिटी च्याटको बजेट हो,
कसको बजेट हो त्यो? जेपिटी च्याटको बजेट।
बजेट हो। स्वर्णिम वाग्ले एक प्याराग्राफ लेख्न सक्छ त्यो बजेटको? अर्थशास्त्रको विषयमा 8 क्लास पढेको छैन भन्ने पनि डिक्लेयर गर्छ। बिजुलीमा 50 युनिटभन्दा माथिकोलाई भ्याट लगाउने क्रिया, विद्यार्थीलाई भ्याट लगाउने क्रिया, अनि बिरामीलाई भ्याट लगाउने क्रिया लगायत पर्याप्त विषय छन्।
बिरामीलाई।
ती भ्याट लगाउने जुन विषय छन् यसले स्वर्णिम वाग्ले अन्न खाँदैन भन्ने कुराको पुष्टि गर्छ। नम्बर 1, स्वर्णिम वाग्ले अहिले पनि नागरिकप्रति जवाबदेही, जिम्मेवार र उत्तरदायी छैन भन्ने कुरा पुष्टि गर्छ। 2 नम्बर। 3 नम्बर, स्वर्णिम वाग्लेले अर्थशास्त्रको विषयमा 8 क्लास पढेको छैन भन्ने पनि डिक्लेयर गर्छ।
त्यत्रो पिएचडी गर्नु भएको छ इकोनोमिक्समा,
सुन्नुहोस् न, त्यस्ता पिएचडी धेरै देखियो, बुझ्नु भएन? त्यस्ता पिएचडी बहुत धेरै देखियो। र अर्को विषय चाहिँ के हो भने उहाँ बजेट निर्माण गर्न सक्ने शैक्षिक योग्यता उहाँसँग छैन भन्ने पुष्टि गर्दछ। जस्तो तपाईँको यो अहिलेको बजेट तपाईँले स्वर्णिम वाग्लेको बजेट भन्नुभएको छ, अर्थ मन्त्रालयको बजेट भन्नुभएको छ, यो बजेट त जेपिटी च्याटको बजेट हो,
कसको बजेट हो त्यो? जेपिटी च्याटको बजेट।
बजेट हो। स्वर्णिम वाग्ले एक प्याराग्राफ लेख्न सक्छ त्यो बजेटको? विद्यार्थीलाई भ्याट लगाउने मान्छेले एक प्याराग्राफ 12 खरीमा नेपाली लेख्न सक्छ? अनि नेपालीको वित्तीय अवस्था व्यक्त गर्न सक्छ? 600 अरब ऋण लिने भन्ने प्रश्न उठेको छ। सार्वजनिक वित्तको बजेट भनेको सार्वजनिक वित्तको विषय हो। आय नभइकन व्यय हुन्छ? आय नभइकन व्यय हुन्छ?
भयो त।
अहिले स्वर्णिम वाग्लेले कसरी बजेट प्रस्तुत गरेको छ भन्नुहुन्छ भने ऋण लागेको थियो, ऋण तिर्न घर धरौटीमा राखियो, दसैँको बेला आएको थियो, त्यो बैङ्कबाट प्राप्त गरेको ऋणबाट खसी किनेर खसी खाएको जस्तो बजेट प्रस्तुत गरेको छ।
तर धेरै व्यक्तिहरू उत्साहित छन्।
बुझ्नुभयो भने? त्यस कारणले कसले उत्साहित को छन् थाहा छ तपाईँलाई? हत्याशास्त्रका विद्यार्थी छन्, अन्त्यशास्त्रका विद्यार्थी छन्। उत्साहित कसले गरेको छ थाहा छ तपाईँलाई? यो त आर्थिक आतङ्कवादको एउटा रूप हो। बाबुराम भट्टराईले सकारात्मक सन्देश दिए। बाबुराम भट्टराई के का विद्यार्थी हो? 17,000 मान्छे मार्ने हत्याशास्त्रका प्र्याग्मेटिक विद्यार्थी हो
बाबुराम भट्टराई
बाबुराम भट्टराई। अनि तिनले गरेको चाहिँ नि के अरे असाध्यै राम्रो भनेर गरेको बजेट। बाबुराम भट्टराईलाई बजेट भनेको के थाहा छ? परिभाषा दिन सक्छ?
के हो?
आय नभइकन राज्यको के अरे खर्चको अनुमान हो। म यति प्राप्त गर्छु, यति प्राप्त भएका मध्येमा यति खर्च गर्छु भन्ने के अरे अनुमानित आय व्ययको विवरण हो।
अनि एउटा अचम्म लाग्दो कुरा चाहिँ बिरामीबाट पनि 3% लिने भने
अनि अर्को विषय तपाईँले म अर्को विषय पनि भनिदिन्छु तपाईँलाई। नीति कार्यक्रम हो कि बजेट हो?
बजेट।
नीति कार्यक्रम हो कि बजेट हो? नीति कार्यक्रम र बजेटका बिचमा के भिन्नता हुन्छ? अनि स्वर्णिम वाग्लेले व्यक्त गरेको विचार राज्यको नीति कार्यक्रम भन्दा के के विषयमा भिन्नता छ?